आरव कति क्लासमा पढ्ने?
हजुर, म ग्रेड?
ग्रेड क्लास? हजुर।
ग्रेड 4 कक्षामा पढ्छु म।
यो सुरुवातीमा केही एउटा स्तुति गरौँ न।
एकदमै।
एउटा सुरुवाती कुनै पनि शुभ कार्यमा गर्ने एउटा स्तुति के के गर्न सकिन्छ सानो मान्छे?
कराग्रे भनिदिन्छु त। ल।
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम्।
Thank you so much.
Saraswati माया दृष्ट पनि भनिदिन्छ।
सरस्वती मादृष्टा वीणा पुस्तकधारिणी, हंसवाहन समयुक्त विद्यादानं करोतु मे। प्रथम भारती नाम द्वितीयं च सरस्वती, तृतीयं शारदादेवी चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी अष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी, द्वादशं तानि नामानि त्रिसन्ध्यं पठते जिह्वाग्रे वसते तस्य ब्रह्मरूप सरस्वती। ॐ।
जय शिवशङ्कर, जय सरस्वती माता, जय गणेशाय नमः, श्री गणेशाय नमः। यतिको फल निकाल्न वृक्षमा के चाहिने रहेछ सुरज सर? यतिको छोरो त हजुरको छोरो यस्तो हुनलाई के हुनुपर्दो रहेछ बुवा आमा?
खोइ त्यस्तो केही गरे जस्तो पनि लाग्दैन, लाग्न त। एउटा आफूले बच्चाको लागि आफू उसको लागि रोल मोडेल बनिदिनुपर्छ भन्ने धारणा मेरो। आफू पनि त्यो बाटोमा पहिला आफूले गर्नु पर्यो, अनि त्यसपछि बल्ल न बच्चाले सिक्ने हो।
बस बस। भनेपछि हरेक बिहान हजुरहरूको स्तुति नित्य कर्म सँगै।
हजुर। हजुर, मैले चाहिँ दुइटैलाई नै राखेर अनि पूजापाठ गर्ने गर्छु। त्यो देखेर नै हो उनीहरूलाई पनि त्यो इन्ट्रेस्ट जाग्ने पनि नै। अहिले त जेमा इन्ट्रेस्ट जगायो त्यसैमा नै इन्ट्रेस्ट लाग्ने त हो नि।
हजुरको आफ्नो बाल्यकाल पनि यस्तै थियो बुबा?
हजुर, एकदमै। अब बुवा अहिले पनि नै गर्नुहुन्छ। अब सानैबाट त हामी हुर्केकै यस्तै यस्तैमा नै हो। बिहान उठ, पूजापाठ गर, सन्चै भन, व्रतबन्ध गरेपछि त्यस्तै त्यस्तैमा हुर्क्यौँ। अब त्यही नै छ अहिलेसम्म राखेको डिसिप्लिन, बिहान उठेर गर्नुपर्छ भन्ने। त्यो एउटा डिसिप्लिन पनि हो जस्तो लाग्छ मलाई।
अफकोर्स।
एकदम त्यसले चाहिँ तपाईँको दिनलाई एकदम सकारात्मक सोचबाट अगाडि बढाउँछ, सकारात्मक ऊर्जा तपाईँमा आउँछ। त्यो हाफ एन आवर, त्यो आधा घन्टा जति पनि त्यो टाइम बिताइन्छ, अब चाहे मन्त्रै पढेर भनौँ या पूजापाठ गरेर भनौँ होइन, त्यसले चाहिँ भन्छ नि बिहान जस्तो भयो तपाईँको दिन पनि त्यस्तै रहन्छ भनेर। अनि त्यसले चाहिँ जुन सकारात्मक ऊर्जा दिन्छ त्यसैले नै दिनभरिको एउटा काम गर्न प्रेरणा पनि मिल्छ।
बाबु आरव।
हजुर।
हजुरको लागि बुबा को हो?
मेरो बा।
हजुरको लागि बाबा को हो?
सुरज सापकोटा।
सुरज सापकोटा। हजुरलाई बिहान जुन भजन अनि जुन मन्त्रहरू पढ्न अल्छी लाग्छ लाग्दैन?
अल्छी त लाग्दै लाग्दैन त।
हो? हजुरलाई कति बेला उठेर गरौँ जस्तो लाग्छ?
बाबासँग सँगै 6 बजे उठेर।
हजुरलाई बाबा हिरो जस्तो लाग्छ कि लाग्दैन? किन लाग्छ लाग्छ भने?
बाबा हिरो हुनुहुन्छ because Dyuti माता जस्तै हुनुहुन्छ के।
वाइ?
एक दिन युनिभर्सिटीमा वर्स्ट राइटिङ भएको थियो इङ्ग्लिसको, टिचरले पनि भनेको थियो, अनि बाबाले भन्या टु his self, मैले यहाँ टप गराइदिन्छु भन्नुभएको थियो। लास्टमा फोर्थ पुग्नुभयो, टप गराइदिनु भयो युनिभर्सिटी।
So nice. बाबाको अर्को बेस्ट पार्ट के लाग्छ बाबुलाई?
बाबाले सब कुरा, सब, he makes everything come true.
Nice. लाग्छ सुरज सर, जस्तो कहिलेकाहीँ हुन्छ नि बाबुआमाले सधैँ सत्कर्म गरेपछि छोराछोरी यत्तिकै सत्कर्मकै बाटो पक्रिन्छन् भन्ने त एउटा मान्यता हो, तर सबैको हकमा त्यो लागु कहिलेकाहीँ हुन्छ नि, कति राम्रो गर्दा गर्दा पनि कति बच्चाहरू अलिकति ट्र्याकभन्दा बाहिर गएको पनि हुन्छ नि। यो जस्तो बाबु यहीँ जन्मिनु भयो कि?
हजुर, यहीँ जन्मिनु।
यहाँ बच्चा हुर्काउन र नेपालमा बच्चा हुर्काउनको फरक के पाउनुहुन्छ हजुरले?
यहाँ बच्चा हुर्काउनको लागि अब यस्तो, यहाँ चाहिँ सिङ्गल सोल रेस्पोन्सिबिलिटी नै बाबुआमाप्रति नै हुन्छ, मेन भन्ने कुरो त्यही नै हो। अब नेपालमा के हुन्छ, मल्टिपल अप्सनहरू हुन्छ हजुरसँग होइन। अब छरछिमेक हुन्छन्, नातागोताहरू, आफन्तहरू सबै कोही न कोही एउटा कोही न कोही हेल्पिङ ह्यान्ड 24/7 एभाइलेबल हुन्छ नि त।
हजुर।
एउटा त्यो अलिक सहज, स्पेसली चाहिँ बच्चा जन्मिसकेपछि त्यो चाहिँ एउटा त्यो हेल्पिङ ह्यान्ड हुने बित्तिकै धेरै फरक पार्छ जस्तो चाहिँ मलाई लाग्छ। अब मेरो पनि अब एभ्री टाइम उसमा चाहिँ या बुवा मम्मी या इनलजहरू आयो अहिले पनि नै हुनुहुन्छ भने त्यसले गर्दा चाहिँ धेरै नै हेल्पिङ ह्यान्ड भयो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर न्युजिल्यान्ड कति सालमा आउनुभएको थियो?
म 2011मा आएको सर,
11 भनेपछि लगभग 15 वर्ष।
15 वर्ष पुरा भयो।
आएर सुरुमा के गर्नुभयो हजुरले?
बिएमसी।
पढाइ?
ए म पढ्न चाहिँ पढ्नै आएको हजुर, म स्टुडेन्ट भिजामा नै आएको हो।
पढ्ने? हजुर।
Graduate diploma in applied business,
सुरुमा जागिरहरू कस्तो के थियो सुरुमा, कसरी?
BMC, भाँडा माझ्ने चम्काउने।
ओके। कति समय गर्नुभयो हजुरले?
हजुर, मैले रेस्टुरेन्टमा गरेँ लगभग 15 महिना जति गरेँ।
ओके। यो हजुर त अब स्थापित, हजुर सुरज सापकोटा स्थापित व्यवसायी हुनुहुन्छ न्युजिल्यान्डमा, त्यो सबैलाई थाहा छ। त्यो हामी गर्वको साथ एउटा नेपालीले यो ठाउँमा आएर यो बिजनेस सेट गरेर लोकल पिपलहरू किवी सहितलाई तपाईँले चाहिँ त्यसको सेवा दिनुभएको छ। यो व्यवसाय गर्ने सोच चाहिँ के पहिलादेखि नै व्यवसाय भन्ने आउँथ्यो हजुरलाई? यो समयले त्यतैपट्टि लगाएर त्यतैपट्टि फ्लोमा गइयो?
यो सोच चाहिँ मेरो पहिल्यैको होइन, किनकि अब यहाँ आएर न्युजिल्यान्डमा गएर पढेर बिजनेस गर्छु भने त्यो त धेरै दूरको कुरा भनौँ न। अब न्युजिल्यान्डमा आएर पिआरै हुन्छ भन्नेसम्म पनि मलाई त्यो एउटा थिएन भनौँ न।
थिएन।
त्यो एउटा समयले नै पुस, कतिपयलाई चाहिँ समय बलवान नै हुँदो रहेछ, समयले नै तपाईँलाई पुस गर्छ, के चाहन्छ, तपाईँको आवश्यकता के हो, तपाईँ केमा ड्राइभ बढी हुनुभएको छ, समयले त्यतैतिर नै धकेल्दै जाँदो रहेछ।
बिचमा के कस्तो, जस्तो न्युजिल्यान्डमा व्यवसाय गर्दाखेरि के कस्ता सहजता असहजता कस्तो हुँदो रहेछ?
एभरेस्ट ट्राभल चल्न लागेको यो 10औँ वर्ष पनि हो,
10औँ वर्ष। ए 10 वर्ष भइसक्यो।
10औँ वर्ष यो एभरेस्ट ट्राभलको यो वर्ष 10 वर्ष भइसक्यो हजुर। 2016बाट हामी स्टार्ट गरेको हामीले, 17, 18, 19, 19 पछि त्यो कोभिडको त हामी सबैलाई जानकारी नै छँदैछ, हाम्रो त सटडाउन नै भयो, सटडाउन नै भयो नि, सटडाउन नै भयो।
सटडाउनै भयो भयो नि
कम्प्लिकेसन नै छ, सहज त्यति छैन र नहुने पनि होइन, सहज पनि छैन
व्यवसाय।
व्यवसाय न्युजिल्यान्डमा गर्नलाई, नहुने चाहिँ होइन। तपाईँ लागि पर्नुभयो भने न्युजिल्यान्ड एकदम अपर्चुनिस्ट कन्ट्री जस्तो लाग्छ मलाई। You dream it, you get it,
okay.
त्यति चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अब यो आज बिजनेस इस्टाब्लिस गरेँ, भोलि नै रिटर्न चाहिन्छ अथवा 5-6 महिनामै मलाई रिटर्न चाहिन्छ भनेर चाहिँ हुँदैन। कम्तीमा पनि न्युजिल्यान्डको मेरो अन्डरस्ट्यान्डिङ, तपाईँले 3 वर्ष आफ्नो व्यवसायलाई चाहिँ 3 वर्ष तपाईँले सेवा दिन सक्नुभयो भनेदेखि अनि त्यसपछि बिजनेस आफैले नै एउटा तपाईँलाई दिन सुरु गर्छ।
ओके। ओके।
3 वर्ष चाहिँ तपाईँले दिने नै हो, लिने होइन।
ओके। घर अब नानी बाबुहरू सबै कुराहरू ब्यालेन्स मिलाउने, अनि तपाईँले अब यतिको धेरै रोजगारी पनि दिनुभएको छ। विशेष नेपालीहरू हुनुहुन्छ होइन?
हजुर हजुर,
नेपालीहरू यहीँको किवी पनि हुनुहुन्छ जस्तो एकजना हुनुहुन्छ।
एकजना।
यो जस्तो यति तपाईँको बिहानदेखि बेलुकासम्मको एकचोटि समय तालिका, कार्यतालिका बताइदिनु न।
बिहान मेरो प्रातःकालीन 6 बजे उठ्ने, त्यसपछि रेगुलरकै मेरो पूजा भनौँ न, नित्यकर्म, त्यो मेरो नित्यकर्म नै छ एउटा ध्यान, योग गर्ने, योग त गर्दिनँ तर एक किसिमको योगै हो त्यो मेरो लागि। बिहान उठ्यो, हाफ एन आवर, त्यसले चाहिँ हाफ एन आवर 45 मिनट्स त्यो गऱ्यो। त्यसपछि यिनीहरूसँगै अब यिनीहरूलाई आफ्नो ब्रेकफास्ट यिनीहरूलाई खुवाउने, यिनीहरूलाई स्कुल पुऱ्यायो आयो, अनि त्यसपछि गएर आफ्नो कर्मथलोमा बस्यो। अनि दिनभरि त्यही नै हो।
अनि फेरि लिन गयो, लिएर आयो। अनि 6 बजे पछाडि, अनि 6 जेनरली 6 मन्डे टु थर्सडे चाहिँ 6 बजे पछाडि अनि म एक्सर्साइजतिर लाग्छु। 2 घन्टा एक्सर्साइज हुन्छ, जान्छ ऊ पनि। म कराटे गर्छु आफै पनि, हजुर सिकाउँछु पनि।
ए हो,
अनि त्यसले गर्दा 2 घन्टा त्यो चाहिँ योग मेरो लागि। त्यो गरिसके।
बाबुको सबभन्दा favourite part of the day के हो?
स्कुलबाट आइसकेपछि।
What reason?
म घरमा ट्राम्पोलिन पनि खेल्न पाउँछु।
Okay
त्यो पछि मेरो साथीसँग खेल्न पाउँछु, मेरो भाइसँग खेल्न पाउँछु,
okay
बहिनीलाई भेट्न मिल्छ, खुट्टा सुट्टा धुन मिल्छ कति दिनपछि।
ओके.
अनि
बाबुलाई यो जस्तो श्लोकहरू मन्त्रहरू पढ्नलाई, त्यो कण्ठ पार्नलाई, त्यो रिमेम्बर गर्नलाई कहिलेकाहीँ ह्यासल हुन्छ नि, अलिक बोर लाग्छ लाग्दैन?
बोर त हुँदैन, बट हार्ड चाहिँ हार्ड त हुन्छ।
सबभन्दा हार्डेस्ट मन्त्र के हो हजुरको लागि?
यो नयाँ श्लोकहरू, because म लास्ट टाइम टप गरेको थिएँ मोडल 2को लागि, एक्जामको लागि। अनि म मोडल 3मा पुगिरहेको छु, but hard, it gets harder and harder more further you get.
Okay, सबैभन्दा एकदम इन्जोय गर्ने मन्त्र चाहिँ एकचोटि भनिदिनुहोस् न,
ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे।
यसको अर्थ के हो बुझाउन सक्नुहुन्छ?
बुझाउन त सक्नु त सक्छु, बट यसको मिनिङ चाहिँ थाहा छैन।
ओके
बट श्री लर्ड हयग्रीवाको श्लोक चाहिँ हो।
ओके, हजुरलाई त यति सबैभन्दा लङ्गेस्ट श्लोक हजुरले फ्यु मिनटसम्म पनि भन्नुहुन्छ नि है?
फ्यु मिनट्स त।
लास्ट टाइम भन्नुभएको थियो नि, it is really long. So what I mean to say is एकदमै ह्याट्स अफ। अनि मलाई लाग्छ सुरज सर होइन, अब अलिकति भावनात्मक कुरो पनि, जस्तो भोलि पर्सि जस्तो हाम्रो छोराछोरीहरूको समयमा बाबुहरूले चाहिँ नि एउटा दिव्य ज्ञानको भण्डार हुने लक्षण पुरा छ कि, किनभने अब म आफै त्यही यात्रामा छु नि त, तर कति कुराहरू त हजुरले भन्दै गर्दा मलाई चसक्क हुन्छ कि आफूले गर्ने भनेपछि त कोही म के गरेको छु कि, सामान्यतया इन जनरल हामीले यो कुरामा ध्यान दिँदैनौँ कि, जस्तो बिहान उठ्ने, पूजापाठ, नित्यकर्म, यहाँ विदेशमा पैसै पैसा पैसा, अब जागिर फेरि एउटा बाध्यता नै हुन्छ, अब जागिरमा जानु परिहाल्यो, त्यो भनेको एउटा मान्छेको सोचाइ एउटा परिधि पनि सायद त्यतिभित्रै लिमिट गरे हौँ कि हामीले।
हजुर
अनि तपाईँले भन्दै गर्दा म आफूलाई नै क्वेसन आउँछ कि ल भनेपछि त मैले के मबाट के सिक्छन् त मेरो सन्तानहरूले भनेर। एकदम ह्याट्स अफ, एकदमै उच्च सम्मान हजुरलाई, किनभने भोलि यो ज्ञान उसले सीमित मान्छेहरूलाई नै बाँड्न सक्यो भने पनि कम्तीमा हाम्रो सोसाइटीले यो कुराहरूलाई कन्टिन्यू गर्न सक्छ अब्रोडमा। अलिकति म जस्तो हजुर इमिग्रेसन सम्बन्धी पनि अलिक ज्ञान छ, त्यो पनि रन गरिरहनु भएको छ कि के छ?
हजुर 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 एकदमै छ नि।
ए छ? ए हो, ए त्यो बिजनेस, त्यो ट्राभल व्यापार व्यवसायसँगै ए अहिले के छ इमिग्रेसनको?
सँगसँगै हजुर इमिग्रेसनको कामहरू पनि गर्छु।
म एउटा प्रश्न सोधिहालेँ ल, नेपालबाट न्युजिल्यान्ड आउँदाखेरि सबभन्दा बेस्ट भिजा केमा आउने?
हजुर, पर्पस के हो हजुरको डिपेन्ड्स अन that.
आउन सजिलो के छ?
Best भने सब केहीमा पनि छैन सजिलो के
सहज अलिकति थोरै भए नि सहज कसरी आउँदाखेरि चाहिँ सहज छ?
सहज भन्ने त्यसको ठ्याक्कै यस नो आन्सर अलि दिन मिल्दैन यसमा, किनकि तपाईँको अब तपाईँको पर्पस के हो, who you are, त्यो कुराहरूले पनि भिजा डिटरमाइन गर्छ।
ओके ओके
कतिपय मान्छेहरूलाई भिजिटर भिजा एकदम सहजैसँग दिन्छ, कतिपयलाई स्टुडेन्ट भिजा सहजैसँग दिन्छ, भिजिटर भिजा दिँदैन। सो it depends तपाईँ पर्पस के को लागि हो। तर ल अब इन जेनरलको हिसाबले गर्नुहुन्छ भने तपाईँसँग स्किल्स छ, क्वालिफिकेसन छ, भिजा प्रोसेसको इजिनेसको हिसाबले भन्नुहुन्छ भने अक्रिडेटेड इम्प्लोयर वर्क भिजा एज हजुरसँग चाहिँ टोकन छ या कोही न्युजिल्यान्डको कम्पनीले अफर गर्छ र त्यो सम्बन्धी तपाईँसँग एक्सपिरियन्स छ, if you are suitably qualified for the position, accredited employer work visa चाहिँ अलिकति त्यसको ग्राभिटी चाहिँ अलिकति बढी छ कि।
त त्यसको लागि हो यो कुरा, जस्तो म कति सामग्रीहरू बनाउँछु होइन, म यो कुराहरू बुझाउन खोज्छु, तर सुरुमा त्यो ए मिल्ने रहेछ त भनेपछि एउटा के हुन्छ नि, हामीले त्यो तयार हुँदैनौँ, हामी त्यो स्किल डेभलप गर्न तयार हुँदैनौँ, अनि समय कुर्न पनि तयार हुँदैनौँ, बरु 20-50 लाख ऋण धन गरेर दिने तर गइहाल्न पायो भने त्यो भन्ने हुन्छ। त त्यो कति कहिलेकाहीँ त 1-2 लाख भनौँ न एउटा बेसिक फी बाहेक अरू नतिरिकन त आउन सकिन्छ नि।
सकिन्छ एकदमै। त्यसको लागि त्यही हजुरसँग चाहिँ त्यो सम्बन्धी स्किल्स हुनु पऱ्यो, त्यो सम्बन्धी एक्सपिरियन्स पुग्नु पऱ्यो र तपाईँलाई न्युजिल्यान्डको कुनै अर्गनाइजेसनले, कम्पनीहरूले अफर गर्नु पऱ्यो।
हो, त्यहाँ सबभन्दा ठुलो चुनौती जस्तो स्किल पनि छ है, आउन सबै कुराहरू स्किल पनि छ, उसले मिट गर्नुपर्ने क्राइटेरिया सबै मिट गर्छ, तर यहाँबाट चाहिँ इम्प्लोयर भेट्न गाह्रो हुन्छ नि है।
एकदमै।
कतिको हायर गर्छ यहाँको इम्प्लोयरले इमिग्रेन्टहरू अहिले?
इमिग्रेन्ट हायर गर्छ, त्यही भएर नै यो एक्रिडिटेड इम्प्लोयर वर्क भिजाको स्किम लिएर आएको नै इमिग्रेन्ट हायर गर्नको लागि नै हो। यसरी हेर्नु न, न्युजिल्यान्ड आफैमा इमिग्रेन्ट कन्ट्री हो नि। इमिग्रेन्ट भएन भने त यो कन्ट्रीलाई चल्न पनि धेरै नै गाह्रो हुन्छ। They need people, skill people. त्यही भएर उनीहरूले स्किल डिभाइड गरेर, स्किल थ्रेसहोल्ड राखेर, स्किललाई क्लासिफाइड गरेर स्किल लेभल 4, 5, 2, 3, 1 गरेको कारणले they need people.
Okay, जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि त्यो त्यहाँसम्म पुग्नै पनि गाह्रो हुन्छ भन्छ नि, जस्तो जागिर भेटेर त्यो कम्पनीसँग टचमै पुग्न नै गाह्रो हुन्छ भन्छन्, त्यो कस्तो हो त्यो?
हो, एक हिसाबले हो पनि नै, किनकि अब पहिलो कुरो किवी, न्युजिल्यान्डको किवी कम्पनीहरूले फर्स्टमा प्रायोरिटी उनीहरूको इमिग्रेन्टलाई फर्स्ट प्रायोरिटीमा त उनीहरू पर्दैन।
पर्दैन।
यति पनि थाहा छ उनीहरूलाई कि इमिग्रेन्ट बिना चल्दा पनि चल्दैन, उनीहरूको प्रायोरिटी इमिग्रेन्ट पनि होइन।
ठिक ठिक।
त्यो कुराले गर्दा हो हामीलाई चाहिँ त्यो च्यानलसम्म हामी पुग्नै सक्दैनौँ क्या। किनकि पहिलो अनि अर्को कुरो जुन जुन कन्ट्याक्ट पोइन्टमा हामीले कन्ट्याक्ट गर्छौँ त्यो जेनेरिक हुन्छ, त्यो स्पेसिफिक हुँदैन। त्यो स्पेसिफिक जो हायर गर्ने मान्छे हो त्यहाँसम्म त हाम्रो कुरा कहिले हाम्रो सिभी या what ever त्यो कहिले पुग्दा पनि पुग्दैन र हरेक कम्पनीको पोलिसी नै त्यही नै हो, नभए त त्यो बम्बार्डिङ भइहाल्छ नि फेरि अनावश्यक रूपमा।
ए आइसी आइसी आइसी।
त्यो एचआरसम्म त त्यो पुग्दै पुग्दैन नि। हो, जुन अब प्रायः इन्फो जुन कन्ट्याक्ट पोइन्ट गरे हुन्छ त्यो भनेको जेनेरिक हुन्छ, सबैले पठाउने नै त्यही हो। कतिले त्यसरी पनि पाइराख्नु भएको छ, स्पेसल्ली अब यो डेरी फार्मतिर तपाईँको साउदी अरेबियाबाट, दुबईबाट चाहिँ आफैले डाइरेक्ट अप्लाई गरेर इम्प्लोयर भेटेर यहाँ आउनुभएको धेरै मान्छेहरू भेटेको पनि छु मैले। त्यसरी गर्दा सहज पनि छ।
तर भन्दै गर्दा नि सुरज सर, असम्भव छैन।
हजुर।
र त्यसको लागि आफ्नो केही इफोर्ट त चाहिन्छै चाहिन्छ तपाईँ 10वटा 20वटा 30वटा ठाउँमा अप्लाई गर्ने, अब 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, आफ्नो स्किल पनि त्यही किसिमले डेभलप गर्दै जाने।
चाहिन्छ एकदमै।
र म आफ्नै अनुभव पनि जस्तो एउटा कम्पनीमा नपुगेला एचआरसम्म, कुनै न कुनै कम्पनी एचआरसम्म टचमा पुगिन्छ, तर समय लाग्छ, असम्भवै चाहिँ होइन, तर एज लङ एज तपाईँसँग चाहिँ त्यो किसिमको क्वालिफिकेसन चाहिँ हुनु पऱ्यो अनि त्यसको रिक्वायरमेन्ट मिट गर्न सक्नु पऱ्यो।
हो त नि। अब यस्तो हो, अब मैले अप्लाई गरेँ, आवश्यकता मलाई छ, कम्पनीलाई आवश्यकतै छैन भने त उसले किन राख्छ र? तर हामीले चाहिँ आफ्नो इफोर्ट चाहिँ त्यतिकैमा छोड्नु भएन। अब कहिलेकाहीँ तपाईँको चाहिँ हामीलाई पनि आवश्यकता पऱ्यो, हामीले अप्लाई गरिरहन्छौँ, कम्पनीलाई ठ्याक्कै आवश्यकता परेको बेला हाम्रो सिभी उसको पासमा पुग्यो भने त भइगयो नि, राइट टाइम भने त भइगयो नि।
राइट टाइम भयो भने भनेपछि यसको मतलब न्युजिल्यान्डमा वर्क भिजामा आउन मिल्छ?
मिल्छ।
त्यसको लागि क्राइटेरिया तोकेको मापदण्डभित्र आफ्नो क्वालिफिकेसन हुनु पऱ्यो।
हजुर।
र यहाँको इम्प्लोयरले चाहिँ तपाईँलाई हायर गर्नु पऱ्यो,
अफर दिनु पऱ्यो, टोकन दिनु पऱ्यो।
कुनै समय जस्तो मेरो कोही पर्टिकुलर मेरो नजिकको मान्छेलाई जागिर पाउनु बहुत गाह्रो भएको थियो, जस्तो त्यही टोकनहरूकै कुरामा बल्ल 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 पाएँ होइन। अनि अहिले त्यही जो मान्छेले जागिर पायो नि उही मान्छेले चाहिँ त्यो कम्पनीले राम्रो मान्छे भयो त एउटा टोकन दिन्छु भनेको छ कि, भनेपछि जागिर यहाँभित्र छ के, त्यसलाई हामीले भेट्न चाहिँ नि कहिलेकाहीँ चाहिँ नि त्यो त्यहाँसम्म पुग्नै नसकिँदो रहेछ। अनि उनीहरूलाई खास त राम्रो विश्वासिलो पात्र चाहिए रहेछ कि होइन। जस्तो मैले कुरा किन निकाल्दैछु भने त्यो जुन पात्र गयो नि त्यो मान्छेले बहुत राम्रो पर्फर्मेन्स देखायो होइन, त्यो भइसकेपछि ल तँ जस्तै मान्छे तेरो जिम्मामा एउटा लिएर आइज, एउटा टोकन म दिन्छु भनेर भनेको त्यो जुन अहिले हिजो आज कुरो त्यो छ क्या। भनेपछि यिनीहरू मान्छे सधैँ चाहिन्छ, राम्रो मान्छे चाहिन्छ।
चाहिन्छ।
यत्तिकै बाहिरबाट हायर गर्ने कुराहरू पनि त्यो नि आँखा चिम्लेर गर्न पनि गाह्रो हुन्छ नि त। अब त्यो मान्छे भेटेको छैन, अब त्यो त पहिले त उसको देख्नु पऱ्यो, फिजिकली एपियरेन्स, त्यसलाई अझ प्रायोरिटी दिन्छ। स्टुडेन्ट भिजाको चाहिँ के छ न्युजिल्यान्डको लागि अहिले?
स्टुडेन्ट भिजा पनि छ, स्टुडेन्ट भिजा दिइरहेछ अहिले। तपाईँको लास्ट इयरभन्दा भिजा सक्सेस रेट यो वर्ष धेरै छ।
ए हो?
हजुर, लास्ट इयरभन्दा यो वर्ष धेरै भिजाहरू ग्रान्टेड भएको छ स्टुडेन्ट भिजा।
ओके। जस्तो सबैभन्दा जस्तो हजुरले पनि त्यो व्यवसायमा अलिअलि अलिअलिकै धेरै अनुभव छ, सबैभन्दा धेरै नेपालबाट आउने कस्तो खालको भिजामा आउनुहुन्छ स्टुडेन्ट भिजामा, कुन सब्जेक्टको लागि?
लास्ट 2 वर्षमा चाहिँ मैले आफैले गरेकै भिजाहरूमध्येमा पनि हेल्थ।
हेल्थ है?
हेल्थ सेक्टरमा, हजुर।
एकदम पपुलर है न्युजिल्यान्डको लागि।
एकदम पपुलर हेल्थ अनि अर्ली चाइल्डहुड।
ए, अर्ली चाइल्डहुड पनि हुनुहुन्छ?
हजुर, त्यसमा पनि आउनुभएको छ, मेजोरिटी हेल्थमा।
जस्तो अनि तपाईँले कति टच पनि होला, जस्तो आएर पढे अनुसार त्यही अनुसार जागिर पनि पाइराख्नु भएको छ?
कतिले पाउनु भएको छ, कतिले टोकन पाएर काम पनि गर्नु भएको छ, 5 वर्षको भिजा पनि लगाउनु भएको छ, कतिको भएको छैन, फेरि रिस्टडी गर्नुभएको छ, रिइनरोल हुनुभएको छ।
त्यो त प्रोसेसै हो है, जहाँ पनि प्रोसेसै हो।
प्रोसेसै नभेटेसम्म त गर्नै पऱ्यो नि।
मलाई जस्तो मेरो साथी सर्कल नेपाल हुनेले मलाई फोन गर्नुहुन्छ अनि आउँछु भन्नुहुन्छ, +2 सकेर आउँदा राम्रो छ त? मैले छैन भन्छु होइन।
म देख्दिनँ।
+2 पढेर आउँदा।
म चाहिँ +2 पढेर आउँदा चाहिँ सहज देख्दिनँ। मेरो प्रिफरेन्स चाहिँ ब्याचलर गर्नु अनि मास्टर्सको लागि। अहिलेसम्मको लागि चाहिँ न्युजिल्यान्डमा मास्टर्स गर्न आउनेको चाहिँ यहाँ चाहिँ सस्टेन हुन लङ टर्मको लागि पनि बेटर छ।
अनि आउनु पऱ्यो दाइ अथवा अङ्कल, +2 सकियो, +2 सकेपछि सायद उनीहरूलाई हुन्छ कि मैले सबै पढाइ सिद्ध्याएँ भन्ने खालको हुन्छ।
हजुर,
+2 त स्कुल लेभल जस्तै हो नि त यहाँ।
हजुर, एक्ज्याक्टली,
अफकोर्स। अनि +2 सकेपछि आए भयो, ल बिहा सिजा लाग्ला आए भयो, तर के तयारीका साथ आउनुपर्छ भने पहिला पैसा तिरेर आउने नेपालबाट, अनि अर्को कोर्स पढ्नको लागि फेरि 20-40 हजार रुपियाँ जम्मा पारेर आए हुन्छ।
एकदमै।
त्यो भयो भने चाहिँ आए भयो। त्यस पछाडि जसरी जसरी मास्टरसम्म पढ्नै पऱ्यो, अनि पिएसडब्लु 2-4 वर्ष 2-3 वर्ष कति पिएसडब्लु, त्यसपछि बल्ल अनि एउटा सोचाइको मच्युरिटी पनि, जस्तो +2 पढेर सकेर आउने बित्तिकैको मच्युरिटी र ब्याचलर सकेर आउँदाको मच्युरिटी धेरै फरक हुन्छ।
धेरै फरक हुन्छ। ब्याचलर गर्दाखेरि तपाईँमा अब नेपालमै बसिनु भयो भने पनि काहीँ न काहीँ केही न केही काम गर्नुहुन्छ, त्यसले वर्क एक्सपिरियन्सले it matters. +2 गर्दाखेरि तपाईँसँग काम पनि गर्नुभएको हुँदैन, काम नभएसम्म, एक्सपिरियन्स नभएसम्म यहाँ काम पाइँदैन। यति हो कि +2 गरेर आउनेले I will be ready for the worst भनेर माइन्ड सेट गरेर चाहिँ आउँदा हुन्छ।
ए अनि +2 अहिले त +2 पढेर आउने होइन भन्छ, +2 ब्याचलर राम्रोसँग पढ्ने। र अर्को कुरा चाहिँ हुन्छ, अब त्यो जहाँ पनि डिपेन्ड्स अन इन्डिभिजुअल भन्छ होइन। अब त्यहाँ ब्याचलर पढ्दाखेरि कति प्रोग्रेसिभ छ, टाकाटुक्क जागिरहरू आफ्नो जस्तो।
छ नि,
अब अर्को कुरो हो, जस्तो म के भने भने गर्छु र अहिले पनि फेरि भन्छु है, +2मा कुन विषय पढ्ने भन्ने कुरो यत्तिकै हावा तरिकाले नपढौँ के, यत्तिकै हावा तरिकाको विषयहरू नपढौँ, जहाँ पनि काम लाग्ने विषय होस् होइन। भोलि जस्तो यहाँ आउँछु भन्ने हुन्छ, अनि तिम्रो +2 के पढ्यो, ब्याचलर के पढ्यो भन्दाखेरि चाहिँ एकदम ऱ्यान्डम कोर्सहरू हुन्छ है। अब यहाँ आउनलाई के भन्ने कि यहाँ अब त्यो कोर्सहरूको अब त्यो कुनै लिस्टमै पर्दैन र त्यसको एउटा सेक्योर भविष्य पनि छैन, त्यो टेक्निकल पनि होइन।
पर्दैन।
अब हो सबै सब्जेक्ट नराम्रो होइन, सबै सब्जेक्टहरूको आफ्नै राम्रो स्कोप छ, तर विदेशमा चाहिँ अलिक धेरै चाहिँ टेक्निकल, अलिक धेरै स्किलफुलवाला कोर्सहरू।
हो,
त्यस कारण त्यो सब्जेक्ट चयन गर्दा जस्तो एसईई दिएर पनि बसेका भाइ बहिनीहरू जस्तो अब एसईई आउनु लाग्यो कि के होइन, अब 11-12 पढ्दाखेरि चाहिँ एकदमै सोचेर के मेरो साथी कहाँ पढ्ने, मेरो साथीले के पढ्ने भन्दा नि आफूले अलिकति बुझेर पढिदियो भने चाहिँ नि।
हजुर, म के पढ्ने, मेरो ड्रिम के हो, म कतातिर लाग्ने, आफ्नो इच्छा पनि हुन्छ नि।
म एकछिन बाबुपट्टि जान लागेँ ल। बाबुलाई जस्तो यो स्कुलको पढाइ अनि घरको पढाइ, घरको आफ्नो दैनिकी जस्तो डेली रुटिनमा जे जे गर्नुहुन्छ नि त्यसलाई म्यानेज कस्तो बाबाले असिस्ट गर्नुहुन्छ कि हजुरको एउटा स्केड्युल भइसकेको छ?
मेरो स्केड्युल त हुन्छ, समटाइम बाबाले थोरै भन्नुहुन्छ के गर्नु। समटाइम हामी ब्रस गर्छौँ because before breakfast,
okay
but हामी युजली चाहिँ पहिला ब्रेकफास्ट खान्छौँ अनि चाहिँ दाँत माझ्छौँ के।
Okay, nice.
त्यो पछि मुख धुन्छौँ, लुगा लान्छौँ, क्रिम लान्छौँ, टिका लाउँछौँ। अनि मेरो ल्यापटप छ, त्यो ल्यापटप रेडी पारेर, मेरो ल्यापटप र ब्याग रेडी पारेर जाने।
बाबा र मम्मी मध्ये अलिक धेरै माया, अलिक धेरै क्लोज कोसँग?
मलाई त्यो आन्सर चाहिँ थाहा छैन।
So diplomatic. Okay, म भन्दिनँ, यसलाई अफ गर्छु होइन ल अब, तर गरेको छैन। I leave it on you. मम्मीको जस्तो बाबा मम्मी को हो जस्तो लाग्छ क्या हजुरको लागि? Who are they?
मलाई चाहिँ मम्मी र बाबा।
Okay, that's your parents, right? Okay, एउटा श्लोक अथवा एउटा राम्रो हजुरलाई राम्रो लाग्ने एउटा मन्त्र सुनौँ न।
नुहाउँदाखेरि के मन्त्र भन्छ भन्दै नि त ल। गङ्गे च।
गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
यो नुहाउँदाखेरि यो गङ्गे, हर हर गङ्गे।
नुहाउँदाखेरि।
यो आज किन बाबा र छोराले एउटै टी सर्ट, एउटै सर्ट, एउटै लोगो, यसको केही सिग्निफिकेन्स छ?
बाबा र म धेरै हामी दुइटा मात्रै धेरै ठाउँ घुमेछौँ के। हामी र म एक दिन आफै नेपाल गएको छौँ, आफै जापान गएको छौँ, अनि गुन्जाउ पनि गएको छौँ नि हामी।
ओके, जस्तो आज यो सर्ट चाहिँ किन एउटै कलरको नि एक्ज्याक्टली एउटै लगाउनु भएको?
मम्मीले सेम सेम किनेर अनि मलाई अनि मम्मीलाई आज म्याचिङ म्याचिङ लाउन भनेर।
ए ओके, जस्तो यसको आज यो बार अथवा यो डे यसको जस्तो रेडसँग यो गुड लक भन्ने केही छ?
गुड लक रेडको लागि?
हजुर हजुर।
त्यो चाहिँ चाइनिज न्यु इयरको लागि हो नि।
ए ओके,
रेड र gold is a lucky color for Chinese New Year.
okay, that's why. Nice. बाबुलाई भोलि पर्सि म के बन्छु जस्तो लाग्छ? यो हो भने त एकदम एब्स्ट्र्याक्ट उयो, बट स्टिल मैले सोधेँ, के बन्छु जस्तो लाग्छ भोलि पर्सि ठुलो भएर?
Aeronautical engineer.
What kind of engineer?
Aeronautical engineer.
Aeronautical.
Aeronautical engineer.
So
Plane बनाउने।
Aeronautical engineer.
what sort of engineering is it? I've never heard it before.
Plane.
Okay.
Aeronautical engineer.
Such a fascinating dream you have, isn't it? Okay. हो नि है, त्यो त ठुलो इन्डस्ट्री छ नि।
हजुर।
हामी त्यहाँ हाम्रो त्यहाँ नभएर त्यही किन त्यति गइँदैन, थाहा हुँदैन नि त नेपालमा। ओके, अहिलेदेखि भनेपछि चाहिँ हजुरलाई प्लेन सम्बन्धी त्यो रिलेटेड तपाईँलाई एकदम इन्ट्रेस्ट लाग्छ हो? ओके,
बाबा चाहिँ लाइसेन्स इमिग्रेसन एडभाइजर।
हजुर।
अनि बाबाले भन्नुभयो एरोनोटिकल इन्जिनियर हुन भनेर।
Okay, so that's not just your ambition, that's your dad's as well, right? Okay, I got it. So के गर्नुपर्छ थाहा छ? Aeronautical, it's all about aeroplane, right? Okay, के गर्नुपर्छ त्यहाँ?
बनाउनु पर्छ प्लेन।
ओके, तर I wish एकदमै बेस्ट विसेस।
हजुर।
I'm really happy for you and यसलाई चाहिँ यो ड्रिमलाई चाहिँ नि ट्रुथमा बदल्नुपर्छ ल।
ल,
हस्, त्यसपछि हाम्रो I think पहिलो नेपाली जो aeronautical engineer in New Zealand हुनुपर्छ ल।
पहिला हजुरलाई एरोनोटिकल इन्जिनियर हुनको लागि के 13को म्याथ आउनुपर्छ।
हजुर।
अनि
ए
सानो सानो पिस, सानो सानो पिस सानो सानो ठाउँमा राख्नु पनि पर्छ। त्यो चाहिँ लेगोको लागि हो। लेगोसँग पनि सानो सानो पिस हुन्छ।
हजुर,
हो, लेगोले नै गर्न सक्छ नि।
Aeronautical
Aeronautical engineer.
engineer. Okay, so you know something about that already. Okay, so I think you are quite close for that now, is it? You're not that far. Because I mean, once you have dream, so you have already kind of like you're tracking on your dream.
होइन म Yeah.
So you won't be far then. Okay, best wishes, my love.
Thank you.
Wow. You are so blessed, Yura sir. You are so blessed. And अहिले तपाईँले अब त्यही भन्नु भने कर्म पनि त्यसरी दिइराख्नु भएको छ। न्युजिल्यान्ड बस्नको लागि कस्तो देश हो?
एकदमै राम्रो देश सर, हरियाली, शान्त, सफा, शुद्ध पनि छ।
पैसा पैसा
अब पैसाको चाहिँ लिमिट राखौँ न, अब कसलाई कति भए पुग्छ भन्ने कुरो। अब कसलाई जतिखेर नि पैसै कमाऊ पैसै कमाऊ भनेर पैसैकै पछाडि दौडिनु पर्ने हुन्छ, दौडिरहेकै हुन्छ।
अनि जस्तो यो कुरा प्रायः निस्किरहेको छ, जस्तो यहाँबाट अरू देश अरू देश भनिन्छ नि, के अरू देश चाहिँ साँच्चै न्युजिल्यान्डभन्दा राम्रै हो र मान्छेहरू अरू देश भनेर दौडिन खोज्छन्?
त्यही त भने नि, अब तपाईँको खोज के हो त्यसले डिटरमाइन गर्छ कहाँ राम्रो भन्ने कुरो।
जस्तो मैले कुराकानी जस्तो यहीँ स्टुडियोमा कुराकानी गर्दा अथवा बाहिर कुराकानी गर्दा मान्छेको एक्ज्याक्टली यही नै उत्तर आउँछ क्या, तपाईँको उद्देश्य के हो, तपाईँलाई कति पैसा चाहिएको हो, तपाईँ पैसै मात्रै चाहिएको हो कि जीवनको क्वालिटी पनि चाहिएको हो?
एक्ज्याक्टली।
यदि पैसा र जीवनको क्वालिटी दुइटै हेर्ने भने न्युजिल्यान्ड बेस्ट छ, होइन पैसै पैसा आफूले रेटै अलिक ज्यादा हेर्ने भने अफकोर्स योभन्दा अरू देश अलिक बेटर हुनसक्छ।
हजुर, अस्ट्रेलिया नै लिउँ न फर इक्जाम्पल।
अस्ट्रेलिया, ओके
अब एउटै पोजिसनमा यहाँ फर इक्जाम्पल नर्सिङकै हेरौँ न, त्यही पोजिसनमा त्यही काम गर्ने, त्यति नै घन्टा काम गर्नेले अस्ट्रेलियामा काम गर्नेले न्युजिल्यान्डमा काम गर्ने भन्दा अलमोस्ट दोब्बर नै कमाइरहेको हुन्छ।
है।
हजुर,
त्यसो अनि त्यस्तो हो, दोब्बरै फरक पर्छ।
अलमोस्ट दोब्बरै हो।
Oh my God. अनि फेरि मान्छेहरू किन यहाँ बसिरहेका छन् त फेरि?
त्यही त भने नि, तपाईँलाई कस्तो किसिमको लाइफ तपाईँ चाहने, अब एकदम फास्ट पेस पैसा पैसा भनेर दौडिने हो अथवा होइन मलाई पैसा पनि पुगिरहेकै छ र मेरो लाइफ पनि ब्यालेन्स छ, डिपेन्ड्स।
जस्तो आज बिहान मेरो एकजना रिलेटिभसँग कुरा आउँदै थियो, युएसमा भएको, यहाँ त बस्ने नै होइन, यो पढाइ सकेर म त नेपालै फर्किने कि अरू देश जाने भन्थ्यो। अब जस्तो हरेक पर्खाल पछाडि हरियो घाँस छ भन्छ नि, अब त्यो नदेखुन्जेल जुन ठाउँ चाहिँ नि देखिएको छैन त्यो ठाउँ गजब लाग्छ। अब युएसमा बस्नेलाई त्यही ठाउँमा अब कहिले पढाइ सकेर हिँडौँ भन्ने म आफैलाई सुनाउँदै थिएँ आज बिहान। अनि म त्यो हकमा चाहिँ मैले के भने नि, ल न्युजिल्यान्ड आउनुहोस्, न्युजिल्यान्ड म त न्युजिल्यान्डलाई खोट दिने अथवा यो चाहिँ अलिकति ठिक छैन भन्ने नै केही देख्दिनँ।
छैन छैन, म पनि देख्दिनँ सर।
किनभने त अब हामी लगभग 25-30 हजार नेपाली यहाँ छौँ, सबैले अब त्यो बिचमा नि कति राम्रो राम्रो गरेको पनि त हुनुहुन्छ नि, भनेपछि त्यो पोटेन्सियल आफूले देख्ने कुरो पनि त रहेछ होला नि त होइन।
हो नि, एब्सोल्युटली।
अब तपाईँकै उदाहरण लिउँ, अब यस्तो राम्रो एउटा चाहिँ व्यवसाय अगाडि बढाउनु भएको छ जुन चाहिँ हामी अमङ नेपाली मात्रै नभएर यहाँको लोकल कम्युनिटीसँग पनि पपुलर छ। भनेपछि तपाईँ पनि एउटा सिङ्गल इन्डिभिजुअल नेपालबाट एउटा ऋण धन गरेर आएको मान्छे त हो नि होइन, भनेपछि गरेपछि नहुने त होइन नि।
हो नि, हो नि। त्यही त मैले अघि नै पनि भने नि, न्युजिल्यान्ड एकदमै अपर्च्युनिस्ट कन्ट्री हो, अपर्च्युनिटी एकदमै राम्रो छ, देख्न सक्नुपर्छ।
अर्को कुरो पछिल्लो ग्लोबल जुन रस्साकसी चलेको छ त्यसबाट नि एकदम टाढा भएको देश, अनि भोलि अब त्यो एउटा हाइपोथेटिकल कुरो, एकदम सुरक्षित देश पनि भनिन्छ होइन।
हजुर, एकदमै।
अनि अर्को कुरो विकासकै हिसाबले हो, न्युजिल्यान्डमा एकदम ठुलो क्षेत्रफल छ, जनघनत्व डेन्सिटी कम छ, भनेपछि विकास हुनै बाँकी छ नि त धेरै ठाउँमा। अब कति कति भने कन्स्ट्रक्सन त यति धेरै भएको हुन्छ हामी देखिन्छ होइन, भनेपछि रोजगार झन् झन् अब सिर्जना हुँदैछ भनेपछि एकदम अपर्च्युनिटी कन्ट्री।
हो हो,
अफकोर्स हजुरले पहिला नै भन्नुहुन्थ्यो, म सम्झिरहेको छु। नेपाल फर्किएला अब कहिले?
अपर्च्युनिटी। म देख्दिनँ त्यो चाहिँ, किन भन्दा अब धेरै कुराहरू यतै जक्डिसकेँ, अब बालबच्चा यतै भए, अब यिनीहरूको फ्युचरको लागि पनि त्यो भन्दै गर्दाखेरि नेपालमा फ्युचरै छैन भन्नु पनि खोजेँ होइन, तर एज अफ now अहिलेसम्मको हकमा भन्ने हो भने यहाँ बेटर छ यिनीहरूको फ्युचर। बालबच्चा जता आफू त्यतै। अब 18 वर्ष यिनीहरू 18 वर्ष भइसके पछाडि आफू गइयो भने त्यो डिफ्रेन्ट पाटो हो, तर अहिलेको लागि चाहिँ मैले देख्दिनँ।
र अर्को कुरो के पनि हुँदो रहेछ नि सुरज सर, एउटा जिन्दगी त हो भनौँ न, हामी 1000 वर्ष बाँच्ने त होइन नि त, एउटा जिन्दगी 50-60 वर्षको एभरेजमा अब कता कति चाहिँ समय गुजार्ने, अब नेपालबाट गएर यहाँ आएर 15 वर्ष गुजारिसक्यो, अब फेरि नेपाल गएर फेरि शून्यबाट सुरु गर्ने कि, त्यही त हो एक किसिमले सोच्ने।
हो नि,
अब यहाँ एक किसिमले स्थापित भइसक्नु भएको छ, काम गरिराख्नु भएको छ अथवा जो कोही पनि भने एउटा जिन्दगी हो, अब कति चाहिँ कता चाहिँ भ्याइन्छ र, भ्याइँदैन नि। अब यिनीहरूलाई अलिकति माथिसम्म पढाएर आफूले गर्ने कर्तव्य पुरा गरिसकेपछि जान सकियो, जान सकियो।
त्यही त, त्यही 18 वर्ष यिनीहरू 18 वर्ष भइसके पछाडि त्यति बेलासम्म आफू पनि रिटायरमेन्टको थट्सतिर गइहाल, अहिलेसम्म त कामै गरौँ कामै गरौँ भन्ने थट छ नि त, त्यो एनर्जी छ नि त।
हो नि, हो नि,
त्यसपछिको थट्स पनि चेन्ज हुन्छ। अनि त्यसपछि बाटो आफै समयले भने नि, मैले न्युजिल्यान्ड आएर बिजनेस गर्छु, यसरी रन गर्छु, ट्राभल एजेन्सी रन गर्छु भन्ने कुरो त त्यो माइन्डमै नभएको कुरो समयले यहाँ पुर्यायो।
है।
त्यति बेला पनि समयले नै देखाउला बाटो।
विदेश आएर धेरै कुरा पाउनुभयो होइन, तर के के कुरा मिस हुन्छ होला नि नेपालको?
हुन्छ नि, धेरै कुरा मिस हुन्छ, स्पेसली अब परिवारै मिस हुन्छ। अनि तपाईँको अब हाम्रो त नेपाल भनेको त ल्यान्ड अफ फेस्टिभल्स हो, होइन?
एक्ज्याक्टली।
हरेक हप्ता हरेक महिनामा कुनै न कुनै एउटा त्यो पर्व हो, उत्सव, त्यो उत्सवहरू सबै मिस हुन्छ, आफ्ना आफन्तजनहरू मिस भइन्छ, त्यही नै हो, साथीभाइ मिस हुन्छ, केही पाउन केही गुमाउनु पर्छ।
मैले यही सन्दर्भमा जस्तो यहाँ ठिकठाक छ, हाँसी खुसी, अब रमाइलो छ, राम्रै छ है। मेरो घरको म, मेरो घर परिवारको म प्यारो छोरो हो प्रायःको के, सबै आफन्तको प्यारो भाइ, प्यारो छोरो, प्यारो भतिज, प्यारो भान्जो भनौँ। त त्यहाँको त्यो परिवारको कसैको बिहे भयो, व्रतबन्ध भयो अथवा केही भयो भने चाहिँ म नभई नहुने हो क्या त्यहाँ। तर म पछिल्लो 1-2 वर्षदेखि याद गर्दैछु, मेरो कस्ता कस्ता आत्मीय मान्छेहरूको बिहे भयो, कस्ता कस्ता आत्मीय घरहरूमा चाहिँ नि कस्ता कस्ता कार्यक्रमहरू, फेस्टिभलहरू भयो, म छुटेँ क्या। भनेपछि जीवनमा एउटा सबैभन्दा अमूल्य चिजहरू जुन चाहिँ पारिवारिक बन्धन, पारिवारिक एउटा जमघट, त्यो सबै छुट्याइँदो रहेछ। त्यो चाहिँ सबैभन्दा ठुलो अमूल्य अरब अरबको चाहिँ क्षति हो जस्तो लाग्छ विदेशमा बसिराख्दा।
हो, त्यो चाहिँ सबैले भोग्नु, सबैले महसुस गर्नुभएको कुरा चाहिँ त्यही नै हो जस्तो लाग्छ।
यो अकल्यान्ड फेस्टिभल, क्राइस्टचर्च फेस्टिभल आउँदैछ अनि अथवा अरू कुनै कुनै यस्ता यस्ता कार्यक्रमहरू आउँछ, कलाकारहरू आउनुहुन्छ बाहिरबाट, यस्तोले चाहिँ मलाई के लाग्छ भने पछिल्लो समय सोच्छु होइन, यस्ता फेस्टिभलहरू, यस्ता नेपालीहरूको जमघटहरूले चाहिँ नि अलिकति नेपालीहरूलाई बाँध्ने, अलिकति आफ्नो जस्तो महसुस गराउने हुँदो रहेछ क्या।
हो, एकदमै एकदमै। यस्तो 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 फेस्टिभलहरूले जुन सोसाइटीले गरिराख्नु भएको छ, यो एकदमै अविस्मरणीय then हो। यो चाहिँ कन्ट्रिब्युट ठुलो then हो।
then एकदम एकदम एकदम।
यो चाहिँ एउटा सोसाइटीले गरेको, जति पनि टिम मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सबैले चाहिँ एकदमै एप्रिसिएट गर्नै पर्छ यो कुरालाई, किनकि हजुरले भने जस्तै एउटै धारमा बाँध्ने काम चाहिँ यस्ता इभेन्टहरूले गर्छ क्या।
हजुर। जस्तो घर कहिलेकाहीँ हुन्छ, जस्तो यहीँ हामीभित्रै पनि कति कति व्यक्तिहरू त्यस्तोमा के जाने, त्यो अलिकति नेतागिरीको उयो फिल आउने होइन, तर सबै ठाउँ हुँदैन क्या, सबै ठाउँ नेतागिरी हुँदैन। अब जस्तो अब यो अकल्यान्डमा फेस्टिभल हुँदैछ, त्यो त फ्री अफ कस्ट, कसैले पैसा लिएर गरायो भने त्यो मान्छे आइदियो, अलि धेरै हौँ, अलि रमाइलो गरौँ भन्ने त हो स्वार्थ होइन।
हजुर, एकदमै।
अनि अर्को कुरो जस्तो परिवारभित्रै हामी रमाइराखेका छौँ नि भन्ने नि हुन्छ क्या कति मान्छेहरूमा। त्यो भनेको चाहिँ एउटा लिमिट, जस्तो थालभित्रको पोखरी के, थालभित्रको पोखरीमा पौडी खेल्ने अथवा स्विमिङ पुल अथवा समुद्रमा खेल्ने भन्ने हुन्छ नि।
हजुर,
झन् स्पेसली मैले अस्ति एउटा भिडियो नि बनाएको थिएँ, जस्तो यस्ता साना साना नानी बाबुहरू भएको परिवारहरूले त त्यसमा झन् धेरै इन्भल्भ। त्यही त हो, हामीले अब कल्चर सिक्ने ओर्ने, अब किनकि नेपाल त माटै आफ्नो भनौँ न, आफ्नो फेस्टिभ हुन्छ, माटैमा माटै बास्ना आउँछ है।
हो नि, माटै बास्ना आउँछ हो नि।
यी कुराहरू विदेशमा। बाबुलाई नेपाली फेस्टिभलहरूमा सबैभन्दा मनपर्ने फेस्टिभल कुन हो?
दसैँ।
वाइ, किन?
मजा पनि हुन्छ। दसैँ र होली नै हो के। होली चाहिँ झन् मजा हो। अनि कलर कलर सबतिर कलर, नन स्टप कलर हो। अनि वाटर गन सुटिङ। अनि दसैँमा लास्ट टाइम बाबा पनि फ्री टिकट्स टु काठमाडौँ लिनुभएको थियो अनि आइसक्रिम किन्नु भएको थियो।
ओके, वा, ice cream is Dashain. Is it? It's a kind of kids something privilege.
uh.
Okay, अनि तिहार कस्तो लाग्छ?
तिहार त राम्रै लाग्छ।
So after I think few years, within few years Tihar झन् धेरै इन्टरटेनिङ लाग्छ, किनभने your sister, little sister is growing up. Once she is all good to put tika on your forehead, then there's gonna be something more interesting.
ला।
यिनीहरूले फेस्टिभल दसैँ तिहार कतिको इन्जोय गर्छन्, तपाईँलाई के लाग्छ है?
गर्छन् सर, एकदम मजाले गर्छ यिनीहरू। दसैँ तिहार दुइटै गर्छन्। देउसी नेपाल गएको थियो नि त यो, हामी एउटा तिहार हामीले त्यहीँ मनाएको थियौँ।
अनि देउसी खेल्न पनि गएको थियो, बहुत रमाइलो गरे।
ओके, अनि अर्को सानो बाबु पनि यस्तै यस्तै हुनुहुन्छ?
हजुर।
ऊ पनि यस्तै क्युरियसै?
एकदम एकदम एकदमै क्युरियस।
ओके।
दुइटै एउटै नेचरका छन्। ऊ आरब चाहिँ अलि शान्त, अलि शान्त छ आरब चाहिँ, ऊ चाहिँ अलि बढी चटपट नटखट।
अलिकति ए ऊ पो शान्त भनेपछि कान्छो अझ चटपट।
हजुर, नटखट छ त्यो चाहिँ।
हवस्,
आरब चाहिँ धेरै सोझो शान्त,
he's like a elder son.
सोझो शान्त बुझ्ने, अनि ऊ चाहिँ नटखट छ एकदमै सानो चाहिँ।
Okay. अनि यो बच्चाहरूलाई जस्तो हजुरले अभूतपूर्व रूपमा दिइराख्नु भएको छ, कहिलेकाहीँ नेपालमै भएको भए यी बच्चाहरूले यो चाहिँ पाउँथे भन्ने जस्तो कहिलेकाहीँ आउँछ मनमा?
यिनीहरूले मिसै गर्ने भनेको हजुरबा हजुरआमाको माया, त्यो चाहिँ त्यो हजुरबा अब मेरै मम्मी बुवाको पोइन्ट अफ भ्यूबाट पनि हेर्ने हो भने भन्छ नि त, साउको भन्दा ब्याजको माया एकदमै त्यो देखिन्छ के, आफूलाई भन्दा पनि अब यिनीहरू भनेपछि पुतुकै नै हुनुहुन्छ के, भने त्यो देखिन्छ।
हो नि,
त्यो कस्तो भन्दा उहाँहरूलाई पनि मेरो नातिलाई नाति नातिनालाई माया गरौँ भन्ने चाहना त हुन्छ नि, त्यो चाहना त्यो प्रेम चाहिँ यिनीहरूले मिस गर्छन्।
एकदम
त्यो प्रेम चाहिँ
त्यो प्रेम, फ्यामिली बोन्ड, त्यो हुन्छ नि कजनहरू बिच हाँस्दै खेल्दै हुर्केको बच्चाहरूको आत्मविश्वासै अलि अर्कै हुन्छ जस्तो लाग्छ है मलाई।
हो नि,
जुन कुरो विदेशमा त्यो कुरो सबैभन्दा ठुलो सेक्रिफाइस।
एकदमै बच्चाहरूले पनि पाउँदैनन्।
अलिकति व्यवसायकै कुरा गरौँ न, अब जाँदा जाँदै हामी लगभग 10 मिनट जति कुरा गरौँ। व्यवसाय गर्न कि आँट चाहिन्छ कि केले ड्राइभ गर्छ? जस्तो मान्छेहरू जागिर पनि, जागिरभन्दा व्यापार व्यवसाय राम्रो भन्ने एउटा भनाइ नै छ।
हजुर,
न्युजिल्यान्डमा व्यवसाय गर्ने चाहिँ किन आँटै चाहिन्छ कि सानोबाट सुरु गर्ने हो?
सानैबाट सुरु गर्ने हो। एभरेस्ट ट्राभल सुरु गर्दा एउटा ल्यापटपबाटै सुरु गरे हो, एउटा सानो टेबल, यति ठुलो टेबल पनि थिएन, त्यस्तै कुर्सी, सानो कुर्सी।
कहिलेकाहीँ चाहिँ व्यापार बिजनेस गर्न कसैलाई चाहिँ अलिकति डर पनि लाग्छ नि, रिस्क हो जस्तो लाग्छ, कोही चाहिँ जागिरमै इन्जोय गर्नुहुन्छ।
व्यापार मैले अघि नै भने नि, 3 वर्षसम्म तपाईँले दिने मात्रै हो, तपाईँले लिन्छु भनेर चाहिँ नसोच्नु भए हुन्छ बिजनेसबाट।
जहाँ पनि
न्युजिल्यान्डको trend, Business trend, 3 वर्ष तपाईँले बिजनेसलाई बिउ न हो एउटा, होइन?
trend. ए okay okay okay.
आज बिउ रोपेर भोलि नै वृक्ष त बन्दैन, समय त लाग्छ नि, समय त दिनु पऱ्यो नि। 3 वर्षसम्म तपाईँले दिने मात्रै हो, निस्वार्थ दिने। त्यसपछि 3 वर्षपछि अनि बिजनेसले अनि हजुरलाई आउटपुट दिन थाल्छ।
तिमीलाई हजुरबा हजुरआमा कतिको याद आउँछ?
धेरै धेरै याद आउँछ।
किन अनि विदेशमै बसेको त नि, नेपाल नगएर?
टिकट नै बुक गर्नु हुँदैन बाबाले।
टिकटले रोकिएको हो? अनि बाबालाई छोडेर उता हजुरबा हजुरआमासँग बस्न सक्नुहुन्छ हजुर?
सक्छु नि बाबा। लास्ट टाइम बाबाको मिटिङ पनि थियो, मलाई छोडिदिनु भएको थियो बा र आमा बेठा।
ओके, कति माया लाग्छ उहाँहरूको?
धेरै लाग्छ। हेटौँडाको चाहिँ झन् धेरै, because motor bike पनि छ, मोटर बाइक छ, 2 तलाको घर छ।
ओके, Look at that. हजुरबासँग सँगै बस्न पाएको भए अझ धेरै मन्त्रहरू सिक्थेँ जस्तो लाग्छ हो?
सिक्थेँ सिक्थेँ।
किनकि हजुरबा is himself teacher of even your dad, isn't it?
होइन, यस्तो गर्नु सक्छौ नि।
जस्तो
मेरो बाबाले, होइन, मेरो बाबाको बाबाले, मेरो बाले, बाबाले सिकाउनुहुन्छ, बाबाले मलाई सिकाउनुहुन्छ, अनि I just spread the mantras.
okay, rest of the communities है। ओके, हजुर अर्को एउटा मिठो मन्त्र सुनौँ न ल।
ब्याड ड्रिम्सबाट हट कसरी गर्ने त्यो भन्दै
रामस्कन्दं हनुमन्तं वैनतेयं वृकोदरं शयने स्मरे नित्यं दुःस्वप्नं तस्य नश्यति।
यो चाहिँ खराब सपनाबाट मुक्त हुन। हजुरले प्र्याक्टिकल्ली फिल गर्नुभएको छ? ओके।
हजुरलाई Do want to get rid of ignorance?
हजुर।
हो, यो श्लोका सुन्नु, हजुरको रिड अफ इग्नोरेन्स हुन्छ, because it's from lord हयग्रीवाको। मैले समहरू लर्ड हयग्रीवाबाट होइन, ज्ञानानन्दम त्यो चाहिँ बाट लर्ड हयग्रीवाबाट।
ओके।
विशुद्ध विज्ञान घनस्वरूपम विशुद्ध विश्राणबद्धदीक्षम। 1.5 hours.
भनेपछि हजुर आफ्नो डेली स्कुलभन्दा बाहिर संस्कृत स्कुल पनि जानुहुन्छ यहाँ न्युजिल्यान्डमा?
हजुर हो,
शनिबार शनिबार।
शनिबार शनिबार अब संस्कृत क्लासको उसले अहिले कुरा गरेको त्यही नै हो। संस्कृत क्लासको अहिले 3 कक्षा।
ए ओके, 3 कक्षा। ए, न्युजिल्यान्डमा संस्कृत क्लास पनि हुन्छ?
अँ, हुन्छ नि।
हो, wow.
यहाँ 24 ब्रिक स्ट्रिटमा, योभन्दा यो यहाँभन्दा धेरै पर, हाम्रो घर नजिकै छ कि 5 मिनट ड्राइभ मात्रै हो कि 2 minute.
Okay, so nice, nice. Thank you so much for your time.
तिमी Long drive गरेर आएको, लङ ड्राइभ गर्दाखेरि भन्ने पनि मन्त्र भन्दैौ न।
हजुर, त्यो बेला चाहिँ बिर्सेँ मैले,
लङ ड्राइभ जाने बेलामा बिर्स्या ल
बिर्सेँ। अरू
असतोमा भनिदेऊ न त ल, हात जोडेर।
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। ॐ
Om Shanti Shanti.
आज तिमीलाई काकुले कति धेरै कुरा सिकाउनु भयो होइन? काकु पनि अब तिम्रो गुरु हो, अब गुरुलाई के भन्नुपर्छ? गुरु र ब्रह्म भन्देऊ ल, हात जोडेर
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ।
Thank you so much, my love. Thank you so much.
त्यो मेरो घरबाट स्कुल जाने हो। अरू छ नि, अरू भनौँ त।
भन्दै हो नि त ल।
देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातरो जगतो अखिलस्य, प्रसीद विश्वेश्वरी पाय विषं तमीश्वरी देवी चराचरस्य। ॐ देवी प्रपन्नार्ति भनेछु।
कर्पूर।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे।
Thank you, thank you so much. Suraj sir, जाँदा जाँदै नेपालबाट जस्तो विद्यार्थी भिजामा होस् अथवा वर्क भिजामा होस्, जो पनि आउँदै हुनुहुन्छ नि, उहाँलाई केही तपाईँको दुई शब्द केही भनिदिनुहोस् न उहाँहरूलाई।
अब वर्क भिजामा आउनेको त भनिहालेँ मैले, आफू त्यो पोजिसनमा चाहिँ स्किल्ड भएर आउनुहोस्। आफू त्यो पोजिसनमा स्किल्ड भएर आइसके पछाडि अपर्च्युनिटी नक्स। अब स्टुडेन्ट भिजामा आउनेले चाहिँ अलिकति रिसर्च गरेर त्यो सब्जेक्ट न्युजिल्यान्डमा आएर पढ्दा के हुन्छ, त्यसका फ्युचर पाथवेहरू के के छन्, त्यसका सेटलमेन्टका पाथवेहरू के के छन्, त्यो कुराहरू चाहिँ एकचोटि एटलिस्ट आफूले रिसर्च गरेर आउँदाखेरि बेस्ट। त्यो आफू त्यो कोर्समा गर्नुभन्दा पहिले पनि रिसर्च गरियो भने इनकेस इमिग्रेसनले इन्टरभ्यू लियो भने पनि कन्फिडेन्टली त्यो आन्सर दिन पनि सकिन्छ नि त। त्यति रिसर्च भए चाहिँ मेरो this is my plan, यसरी जान्छु, यो पढ्छु, फर्केर आएर this is my plan भन्न पनि पायो। त्यो पर्पस पनि क्लियर हुन्छ इमिग्रेसनलाई, त्यो पनि एकदम मेजर कुरा हो। स्पेसली स्टुडेन्ट भिजामा चाहिँ स्टेटमेन्ट अफ पर्पस, त्यही भएर चाहिँ एसओपी लेखेर हाल्ने कारण नै त्यही हो। एकदमै इम्पोर्टेन्ट, एसओपीले ठुलो रोल प्ले गर्छ स्टुडेन्ट भिजा ग्रान्ट हुने या नहुनेमा। यदि एसओपीमा कन्फ्युजन भयो भने अनि इन्टरभ्यू लिन्छ, त्यसपछि इन्टरभ्यू लिन्छ, because they want to know purpose तपाईँको के हो र यहाँ पढिसके पछाडि फर्दर प्लान के हो।